यहाँ लीलाजीले, मेरो साथीले।
नमस्ते, मेरो नाम लीला जोशी।
मलाई
आज मैले चाहिँ यो कटहर तरकारी कसरी पकाउने भन्ने सिकाउँदैछु। अब सबैले जानेको हुन्छ होइन, आफ्नो आफ्नो तरिका हुन्छ पकाउने, अनि पकाउँदा स्वाद आफ्नै हुन्छ।
आफ्नो आफ्नो तरिका हुन्छ है।
त्यही भएर आज दिन मेरो साथीको भिडियोमा चाहिँ मैले कटहर तरकारी पकाउने सुरु गरेँ।
ल।
आजको रेसिपीमा चाहिँ कटहरको तरकारी अनि त्यसपछि कटहरको के पकौडा है, पकौडा पनि बनाउने ल, भ्याएसम्म मोमो तिन थरी हामी बनाउने।
ल।
यो दिनालाई पनि थाहा छैन, मैले चाहिँ सरप्राइज गरेको है दुई थरी चाहिँ।
ए ल ल हुन्छ।
ल
ल हेरौँ है त।
अब सुरुमा
यो कटहर होइन, यसलाई फसी भन्छ नेवार भाषामा होइन,
फसी मलाई पनि थाहा थिएन, आज दिनाले सिकायो मलाई।
अनि
मलाई त कटहर र अनि ज्याकफ्रुट के भन्छ इङ्ग्लिसमा है, ज्याकफ्रुट, ज्याकफ्रुट
इङ्ग्लिसमा चाहिँ ज्याकफ्रुट भन्छ है। यो भेजिटेरियनहरूलाई चाहिँ मासु जस्तो पकाएर खानु मिल्छ नि।
मासुको स्वाद हुन्छ, मासु नै टेस्ट हुन्छ। एकचोटि मेरो टिचरको घरमा जाँदाखेरि मैले फर्स्ट टाइम खाएको होइन, अब उनीहरू चाहिँ ओम शान्ति मान्ने रहेछ। ओम शान्ति मान्ने मान्छेले मलाई मासु किन खुवाएको होला भनेर खाँदा पनि मासु नै स्वाद थियो, टेस्ट थियो। लास्टमा सर तपाईँ घरमा मासु पाक्दैन किन यो के अरे मासु दिनुभयो मलाई भन्दाखेरि, मासु हो र यो खाइ हेर न राम्रोसँग हेर भने हेर्छु सेम त्यस्तै के कत्ला कत्ला मासुकै स्टाइल है, चिकन जस्तै देखिने है।
चिकन जस्तै देख्यो होला।
म त छक्क परेँ, खान्छु स्वाद पनि चिकन चिकन टाइपको आउँछ है। लास्टमा त यो त कटहर हो नि भन्छ, कस्तो हो यो कटहर भनेर भन्दाखेरि रुखै देखाएपछि अनि यो कटहर यस्तो हो भनेर थाहा भएको कि।
यस।
अनि त्यहाँदेखि मलाई एकदम मिठो लाग्यो, त्यही भएर यो एकदम खान्छु म पनि।
ल आज चाहिँ कसरी बनाउने एकचोटि ल तरिका
ल तरिका पहिला तेल लाउने, हातमा पनि लाउने।
यो काट्नलाई। मैले पखालिदिइसकेँ है।
यो सफासँग पहिला पखाल्नु पर्यो, अनि त्यसपछि यो कटहर काट्नलाई तेल हाल्नु पर्यो चक्कुमा पनि।
यो हाल्नुको कारण चाहिँ
यसमा टाँसिँदैन, यसको चाहिँ एकदम गम जस्तै होइन, पुरै ट्याप्पै टाँसिने खालको हुन्छ।
हो।
त्यही यो काट्नलाई चाहिँ एकदम तेल लाएर चक्क
ए यो पनि एउटा चाहिने नलेज नै हो यो है।
नलेज नै हो, यस्तो गर्ने हुँदैन, यसलाई काट्ने,
पकाउनु मात्रै जानेर हुँदैन कि, यस्तो यस्तो तरिका पनि जान्नु पर्यो होइन। अलिक काट्न गाह्रो है यो।
यो काट्न गाह्रो, फेरि एकदम होस गर्नुपर्छ है यो चक्कुले, फेरि हातै खा।
अनि यो छिप्पेपछि यो प्लास्टिक चाहिँ किन हाल्नुभएको हामीले?
यो प्लास्टिक हाल्नुको कारण यसको चोप यहाँ निस्केर पुरै निकाल्नै नसक्ने हुन्छ, बोट बिग्रिन्छ, त्यही भएर।
बोट अनि प्लास्टिक फाले पनि भयो होइन।
यस्तो गर्दा पनि भयो। हाम्रो धारामा पानी छ भने अब धारा नजिकै राखेर काटेर पखालेपछि एकैचोटि जान्छ क्या यो चोप यसको।
यो पाकेपछि यसको फ्रुट छ नि, यसको बास एकदमै मनपर्छ नि मलाई है।
कस्तो मिठो हुन्छ है यसरी काट्ने।
हल हल बास भयो है।
तर यो चक्कु लागेन राम्रोसँग,
अर्को दिन
पर्दैन यस्तो।
यसरी पिस पिस गरेर काट्ने होइन, अनि उस्निने पर्छ होला।
अनि उसिन्ने यो अट्छ है।
ल यो उस्नेर तपाईँको मोडलिङ गरिराख्नु भएको छ, भिडियोहरू भइरहेछ है, अहिले लेटेस्ट कुन भइरहेछ अहिले?
भइरहेको छ एउटा लेटेस्ट। अहिले चाहिँ त्यही चिङचाङ मैचापछि अब अर्को एउटा सानो भिडियो छ, अब त्यो कहिले आउँछ मलाई थाहा छैन।
उहाँ त हाम्रो नेवारी इन्डस्ट्रीको मोडेल पनि हो नि है।
हजुर हल्का फुल्का भन्नु पर्यो।
होइन ठिक छ, राम्रो गरिराख्नु भएको छ, मनपर्छ मलाई। सबभन्दा मनपर्ने आँखाको गाजल भन्ने छ, आँखैमा गाजल हो।
आँखैमा गाजल ओठैमा लाली झुम्के बुलाकी होइन,
यो चाहिँ उहाँले गाउनुभएको हो है हाम्रो सीतालक्ष्मीजीले। ल अब पानी राखेर उस्निने, 4-5 सिटी लगाउने। ल त्यहाँ सिटी आउँदै गर्छ, हामी चाहिँ यहाँ के के चाहिने सामानहरू रेडी गरौँ। अब पाक्यो होला है लीला?
पाक्यो होला होइन।